थोरै अलिकति यहाँको हात हातमा यो प्रेस मिटको चाहिँ विज्ञप्ति परिसकेकै छ, तर थोरै भए नि अलिकति कति यहाँहरू चाहिँ पुग्नु भएको छ बन्दीपुर र कति सायद अब जान्छु भन्ने एउटा योजनामा हुनुहुन्छ होला। तसर्थ थोरै भने नि अलिकति यसलाई अलिकति बेली विस्तार गर्न सकियो भने यहाँलाई झनै सजिलो र यहाँले अझै पनि यो सम्बन्धी धेरै चाहिँ अलिकति आफ्नो चाहिँ चासोहरू बढाउनु हुनेछ भन्ने हेतुले थोरै अलिकति बन्दीपुरको संक्षिप्त जानकारी भनेर राखेका छौँ। सबैभन्दा पहिला चाहिँ हामीले यो भौगोलिक अवस्थितिको बारेमा भनेका छौँ। त्यो यदि तपाईँको हातमा नेपालको म्याप छ भने त्यो म्यापलाई बिचैमा हामी फोल्ड गऱ्यौँ यसरी, र फेरि अर्को पटक पनि फोल्ड गऱ्यौँ। फोल्ड गरिसकेपछि यो बिचको भागलाई अलिकति चिम्ट्याइयो र फेरि एकचोटि यो नेपालको म्यापलाई खोलेर हेऱ्यो भने लगभग लगभग त्यो चिम्टाएको सेन्टरको भाग चाहिँ बन्दीपुरै पर्छ। यो पूर्व पश्चिम उत्तर दक्षिण जताततैबाट आउनको लागि असाध्यै सहज र सजिलो ठाउँ हो बन्दीपुर भनेर हामी त्यो भन्छौँ। र उचाइको हिसाबले झन्डै झन्डै तपाईँको एउटा सेती नदीको एउटा किनार छ, हामी खहरे भन्छौँ, त्यो वरिपरि जाँदा करिब चाहिँ 250 मिटर समुद्र सतहबाट हुन्छ भने सबैभन्दा अर्को चुचुरो भनेको त्यहाँ चाहिँ हामी मुकुन्देश्वरी पार्क भन्छौँ, त्यसलाई हामी मुचुक डाँडा पनि भन्ने गर्छौँ। झन्डै 1500 चाहिँ मिटरको उचाइभन्दा माथि रहेको छ। तसर्थ यसको एउटा भौगोलिक अवस्थिति हो। पहाडकी रानी भनेर हामी बारम्बार भन्ने गर्छौँ। थुप्रै गाउँहरू विभिन्न खालको चाहिँ कला संस्कृतिले भरिएको जीवन्त सांस्कृतिक सहरको रूपमा हामीले चाहिँ बन्दीपुरलाई लिन्छौँ। यसको चाहिँ बिचैबाट चाहिँ लगभग लगभग तपाईँको छेउकुनैबाट चाहिँ विभिन्न यातायातका चाहिँ जति पनि चाहिँ हाम्रो त्यो यातायातका चाहिँ सडकहरू, त्यसै गरी ट्रेलहरू र त्यसै गरी मौसमको हिसाबले झन्डै टुँडिखेलमा पुग्नुभयो भने एउटा 1000 मिटरको उचाइ, त्यसपछि 1100 मिटरको हामी चाहिँ गुरुम्चे डाँडा भन्छौँ, जहाँबाट प्याराग्लाइडिङ गर्छौँ। त्यतिलाई चाहिँ समेटिएको असाध्यै सुन्दर बजारको रूपमा हामीले यो बन्दीपुरलाई लिने गर्छौँ भौगोलिक अवस्थितिको हिसाबले। र ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने झन्डै झन्डै जताततै नेपालभरि चाहिँ पृथ्वीनारायण शाहले एकीकरणको अभियान चलाउँदाखेरि जहाँसम्म लाग्छ मैले सुनेको चाहिँ कथा अनुसार भक्तपुरका नेवारहरू त्यो एउटा आक्रमणबाट पनि डराए र एउटा आफ्नो चाहिँ व्यापारलाई विस्तार गर्ने क्रममा पनि पश्चिमतिर जाँदै गर्दाखेरि भक्तपुरका नेवारहरूले 18औँ शताब्दीबाट चाहिँ बसालिएको एउटा शाह सहर भन्ने हामी लिन्छौँ। तसर्थ त्यहाँ वरिपरि चाहिँ मगरहरूको चाहिँ पहिलेदेखि नै बस्ती भएको ठाउँ हो। पछि नेवारहरू गएर चाहिँ त्यसले एउटा चाहिँ व्यापारिक केन्द्रको रूपमा ट्रान्स हिमालसम्मको एउटा चाहिँ तिब्बतदेखि लिएर ट्रान्स हिमालदेखि लिएर भारतसम्म एउटा व्यापारिक त्यतिखेरको मसहुर एउटा सहरको रूपमा हामीले बन्दीपुरलाई पाउँछौँ। र त्यसै गरी नामकरणको हिसाबले वरिपरि मगरहरूको बस्ती भएको अनि डी भन्छन् मगरहरू पानीलाई, त वरिपरि एकदम झकमक्क परेको असाध्यै राम्रो चाहिँ वनहरूले घेरिएको र चाहिँ अलिकति पानीको राम्रो स्रोत भएको हुनाले त्यो वन र डी वन र पानीलाई जोड्दाखेरि बन्डी हुँदा हुँदै बन्दीपुर भएर पछि बन्दीपुर हुँदा हुँदै बन्दीपुर भयो भने एउटा कथन पनि छ। अरू पनि थुप्रै कथनहरू चाहिँ यहाँले चाहिँ पाउनुहुन्छ विभिन्न चाहिँ हाम्रो चाहिँ सूचनाको चाहिँ माध्यमहरूबाट। र त्यस्तै गरी तनहुँ जिल्लाको पुरानो सदरमुकाम हो, 2025 सालसम्म चाहिँ त्यहीँ सदरमुकाम थियो। त्यतिखेरको बन्दीपुर अर्कै थियो र करिब करिब त्यो सदरमुकाम त्यहाँबाट बन्दीपुरबाट दमौली सरेपछि 30 वर्ष बन्दीपुरले असाध्यै दुःखदायी चाहिँ जीवन चाहिँ भोगेको चाहिँ सहर हो। त्यसपछि फेरि त्यस पश्चात फेरि झन्डै झन्डै 25-30 वर्षपछिको त्यो सङ्घर्ष पश्चात यो चाहिँ बन्दीपुर फेरि बन्दीपुरको रूपमा चाहिँ अगाडि बढेको, जसलाई चाहिँ बनाउने खम्बजहरू चाहिँ आज हाम्रै चाहिँ अगाडि हुनुहुन्छ दाईहरू, उहाँहरूलाई पनि हामी असाध्यै चाहिँ भित्रैबाट उहाँलाई असाध्यै सम्मान गर्छौँ। त्यस्तै गरी सेवा र सुविधामा त्यहाँ थुप्रै खालको विभिन्न खालको पर्यटकीय सेवा सुविधाहरू छ, स्कुल छ, हस्पिटल छ, अनि त्यस्तै गरी केबल कार अहिले भर्खरै सञ्चालन भइराखेको छ, पर्यटन प्रहरी छ, अनि त्यस्तै गरी विभिन्न खालको चाहिँ सूचना केन्द्रहरू र त्यस्तै गरी त्यहाँ चाहिँ करिब करिब बजारभित्र चाहिँ 90वटा भन्दा बढी साना ठुला होटलहरू छन्। बन्दीपुर गाउँपालिकाभित्र करिब करिब 150 120वटा चाहिँ होटल्सहरू छ र बन्दीपुर गाउँपालिकाभरि चाहिँ तपाईँको 12वटा चाहिँ सामुदायिक होमस्टेहरू छन् भने बन्दीपुर बजारभित्र मात्रै चाहिँ 4वटा चाहिँ सामुदायिक होमस्टेहरू छ। तसर्थ झन्डै झन्डै 1500 चाहिँ मान्छे एकैचोटि आए पनि बन्दीपुरले चाहिँ थेग्न सक्छ अहिलेको स्थितिमा। र त्यस्तै गरी अब ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक चाहिँ सम्पदाको चाहिँ खानी हो। तपाईँले जीवन्त एकदम लाइभ म्युजियमको रूपमा बन्दीपुरलाई हामी पाउँछौँ। मान्छेले काम गरिराखेको, आफ्नो आफ्नो कला संस्कृतिहरूलाई चाहिँ सजाइराखेको, विभिन्न चाहिँ आफ्नो पेसाहरू गरिराखेको र उत्तिनखेरै हेर्दै किन्दै खाँदै होइन आफ्नो चाहिँ विभिन्न खालको कोसेलीहरू पनि हामी सङ्घाल्न सक्छौँ र विभिन्न खालको चाहिँ जात्रा मेला महोत्सवहरू चाहिँ जीवन्त रूपमा अझै पनि बन्दीपुरले साँचिराखेको छ यहाँहरूको लागि। र थोरै अलिकति यो भ्रमण वर्षको सोच चाहिँ कसरी आयो भन्ने हो। हामीले धेरै चाहिँ पर्यटनमा सबैभन्दा ठुलो असर यो कोरोना भाइरस, यो कोभिड-19ले गर्दाखेरि पर्यटनमा असाध्यै ठुलो चाहिँ असर परेको क्षेत्रको रूपमा हामीले लिन्छौँ। त्यसपछि हामीसँग त्योभन्दा अगाडिको चाहिँ भूकम्प भयो, त्यसपछि कोरोना भयो, त्यो आदि इत्यादि थुप्रै चाहिँ गतिविधिहरू त्यो चाहिँ सांसारिक रूपमा चाहिँ हामीले चाहिँ भोगेका पीडाहरूबाट बिस्तारै बिस्तारै चाहिँ आउँदै गरेको पर्यटनले चाहिँ लगभग लगभग 1 लाख जति पर्यटकहरू चाहिँ बन्दीपुरमा गत साल पनि आएको चाहिँ तथ्याङ्क हामी लिन सक्छौँ। तर यति मात्रै गरेर होइन, अब यसलाई अझै त्यो वरिपरिको सम्पूर्ण बन्दीपुरदेखि वरिपरिको क्षेत्रलाई पनि एकीकृत रूपमा कसरी अगाडि बढाउन सकिन्छ र त्यहाँ वरिपरिको कला संस्कृतिलाई अझै जीवन्त कसरी गर्न सकिन्छ, वातावरणलाई कसरी चाहिँ राम्रोसँग चाहिँ संरक्षण गर्न सकिन्छ र अहिले भइराखेकै चाहिँ पर्यटकीय चाहिँ सेवा सुविधाहरूलाई चाहिँ अझै कसरी बृहत्तर गर्न सकिन्छ र हामीले चाहिँ बन्दीपुरलाई हाम्रो नेपालमा मात्र होइन विश्वभरि नै यसको पहिचान कसरी चाहिँ स्थापित गर्न सकिन्छ भन्ने सोचका साथ बन्दीपुरको पूर्वाधारका विकासका कुराहरू, पर्यटन प्रवर्धन गर्ने गतिविधिहरू, त्यसै गरी मानव शक्तिहरू, पर्यटनसँग काम गर्ने मानव शक्तिहरूलाई अझ कसरी हामी माझ्न सक्छौँ भन्ने हेतुबाट त्यो एउटा सोचको रूपमा चाहिँ यो भिजिट बन्दीपुर 2025 चाहिँ सिर्जना भएको छ। त्यसका लागि चाहिँ हामीले विभिन्न गतिविधिहरू चाहिँ अगाडि बढाउँदैछौँ। त्यस कारणले भ्रमण वर्षको लक्ष्यको रूपमा चाहिँ हामीले समग्र रूपमा यसरी राखेका छौँ। प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण एवं विकास गर्दै जिम्मेवार पर्यटकीय क्रियाकलापको माध्यम समृद्ध एवं सुसंस्कृतयुक्त बन्दीपुरको परिकल्पनासहित 2 लाख आन्तरिक एवं बाह्य पर्यटक आगमन सङ्ख्या पुर्याउनु यस भ्रमण वर्षको चाहिँ लक्ष्य रहेको छ। र यसको चाहिँ भ्रमण वर्ष पुरा भइसकेपछि 3 वर्षको अन्तरालमा, 3 वर्षको चाहिँ अन्तरालमा हामीले कम्तीमा वार्षिक 7 देखि 8 लाख पर्यटकहरू चाहिँ भित्र्याउने खालको एउटा ठुलो लक्ष्यसहित चाहिँ यो भ्रमण वर्ष अगाडि बढ्दैछ। अब उद्देश्य अनुसार अब सबैभन्दा पहिलो उद्देश्य भनेको बन्दीपुरलाई नै चाहिँ एकदम पर्यटन हिसाबबाट विश्वभरि कसरी स्थापित गर्ने नै हो। र त्यसपछिको अर्को उद्देश्यमा हामीले आन्तरिक एवं बाह्य पर्यटकहरूको चाहिँ इच्छा अनुसार अहिले विशेष गरेर 30 देखि 45 वर्षको पर्यटकहरू बाह्य पर्यटकहरू बढी आउँछन्, उनीहरूले रुचाउने खालको चाहिँ प्याकेज कसरी बनाउन सकिन्छ र आन्तरिक एवं बाह्य पर्यटकहरूको प्याकेजिङलाई कसरी बढाउने, हाम्रा विभिन्न ऋतुहरू छन् ती ऋतु अनुसारको चाहिँ कार्यक्रमहरू कसरी सेट गर्ने भन्ने खालका चाहिँ हामीले त्यसरी पनि लिएका छौँ भने अर्को चाहिँ यो प्रकृति र संस्कृतिमा आधारित पर्यटन क्षेत्रको विस्तार गरी समुदायमा चाहिँ कसरी अलिकति स्वरोजगार रोजगारको चाहिँ प्रवर्धन गर्ने, समृद्धिको विकास गर्ने भन्ने खालका कुराहरूलाई नै अगाडि बढाएका छौँ उद्देश्यको रूपमा। बन्दीपुर क्षेत्रको मूर्त एवं अमूर्त चाहिँ सांस्कृतिक सम्पदाहरू छन्, तिनीहरूको लेखाजोखा राम्रोसँग हुन सकेको छैन, अद्यावधिक हुन सकेको छैन, यो चाहिँ अभिलेखीकरण राम्रोसँग हुन सकेको छैन। तसर्थ जति पनि चाहिँ हाम्रो सांस्कृतिक सम्पदाहरू छ त्यसको अभिलेखीकरण गर्ने, खोज अध्ययन अनुसन्धान गर्ने र त्यसलाई अभिलेखीकरण गरेर अझै व्यापक गर्ने पनि यो चाहिँ भ्रमण वर्षको लक्ष्य रहेको छ। बन्दीपुर इको कल्चरल टुरिज्म भनेर एउटा चाहिँ छुट्टै पहिला चाहिँ एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टले पनि यो चाहिँ बन्दीपुरलाई त्यहाँसम्म ल्याउनको लागि, यहाँसम्म ल्याउनको लागि ठुलो योगदान छ। त्यस्तै गरी नेपालको चाहिँ राष्ट्रिय रणनीतिक योजना छ, त्यो 15 वर्षे 2015देखि 2025सम्मको रणनीतिक योजना छ र बन्दीपुर गाउँपालिकाको आफ्नै पनि आवधिक योजना छ, 20 वर्षे कार्ययोजना छ, गुरु योजना छ र पर्यटनको पनि अर्को चाहिँ गुरु योजना निर्माण भएको छ भने यो तिनैवटा चाहिँ योजनालाई कसरी कार्यान्वयन गर्ने, कसरी मद्दत गर्ने पनि चाहिँ यो भ्रमण वर्षको चाहिँ लक्ष्य उद्देश्य रहेको छ। र त्यसै गरी बन्दीपुर मात्रै होइन, बन्दीपुर वरिपरि चाहिँ तनुसुर छ, भानु जन्मस्थल छ, छिम्केश्वरी माई तनहुँ जिल्लाको सबैभन्दा अग्लो चुचुरो छ, तलपट्टि चाहिँ सेती नदीमा चाहिँ रिभर राफ्टिङहरू छ। त्यो वरिपरिको क्षेत्रलाई पनि कसरी समेटेर यो बन्दीपुरमा चाहिँ नयाँ नयाँ प्याकेजको विकास गर्ने र अझ पर्यटकहरूलाई लामो बसाइ र अझै बढी खर्च गर्ने खालको पर्यटकको विकास कसरी गर्ने भन्ने पनि यसको चाहिँ उद्देश्य रहेको छ। र अन्तिममा सातौँ उद्देश्यको रूपमा पर्यटकीय पूर्वाधारको विकास गर्दाखेरि वातावरणीय संरक्षणको पाटो पनि कसरी जनतालाई जगाउने, कसरी चिनाउने, एकदम ह्रास भइराखेको छ होइन, वनको स्थिति त्यस्तै छ, बाटोको स्थिति त्यस्तै छ, फोहोर मैलाको स्थिति त्यस्तै छ भने त्यसलाई पनि हामीले कसरी चाहिँ सहयोग गर्ने भन्ने पनि यो भ्रमण वर्षको चाहिँ उद्देश्य रहेको छ। लक्ष्य अनुसार अनि विषयगत कार्यक्रमहरू भनेर हामीले केही कार्यक्रमहरू यसरी राखेका छौँ, मुख्य मुख्य कार्यक्रमहरू, अनि खर्चलाई पनि टेन्टेटिभली राखेका छौँ। पहिलो चाहिँ हामीले बन्दीपुर क्षेत्रको पर्यटकीय आकर्षणमा सुधार कसरी गर्ने भन्ने छ। त्यो मध्येमा थप सडक बत्तीहरूलाई अझै राम्रो मौलिक चाहिँ बत्तीहरू चाहिँ राख्ने, मर्मत सम्भार गर्ने, जहाँ जहाँ पनि पर्यटकीय गन्तव्यहरू छ त्यो ठाउँसम्म पुग्ने स्टोन ट्रेलहरू काहीँ पुरा भएको छ, काहीँ बनाएको छैन, नवगन्तव्यहरूमा चाहिँ फेरि नयाँ चाहिँ ट्रेलहरू पनि निर्माण गर्ने, विमलनगरबाट डुम्रे हुँदै बन्दीपुरसम्मको सडकलाई सुरक्षात्मक साइनेजहरू राख्ने, सडक बत्तीहरू राख्ने, वरिपरि झाडीहरू भइरहेको हुन्छ त्यसलाई चाहिँ एकदम सफा सुग्घर पार्ने र अलिकति ठाउँ ठाउँमा आकर्षक होइन साइनेजहरू राख्ने जस्तो हामी बाहिर पाउँछौँ त्यो पनि छ। अर्को चौतारी, पाटी पौवा, मठ, मन्दिर, गुम्बा आदि इत्यादि जति पनि यो हाम्रो मूर्त सांस्कृतिक सम्पदाहरू छ तिनीहरूलाई चाहिँ मर्मत सम्भार गर्ने, रङ रोगन गर्ने, अलिकति आकर्षक गर्ने भन्ने खालका कुराहरू छ। शहीद पार्क, मुकुन्देश्वरी पार्क, तिनधारा पार्क, सिद्ध गुफा, चुनपहरा, हुस्लाङकोट, चन्द्रकोट भन्ने विभिन्न खालको चाहिँ आकर्षक चाहिँ हाम्रो स्थलहरू छ, तिनीहरूको चाहिँ सौन्दर्यकरण गर्ने, तोकिएका स्थानहरूमा मात्र क्याम्प अथवा पिकनिकहरू गर्ने र त्यो पिकनिक स्थलहरूमा पनि विभिन्न खालको चाहिँ यो टिकटक स्टेसनहरू, अलिकति भ्यू पोइन्टहरू त्यस्तो खालको पनि बनाउने भन्ने खालको चाहिँ हामीले यहाँ राखेका छौँ। यसको टोटल चाहिँ 50 लाखको चाहिँ हामीले एउटा टेन्टेटिभ खाका चाहिँ खर्चको रूपमा राखेका छौँ। अर्को पर्यटन व्यवसायमा सुधार है त, अब व्यवसाय त छ तर त्यसलाई कसरी सुधार गर्ने भन्ने क्रममा चाहिँ पर्यटन उद्योगहरूको विस्तृत तथ्याङ्क लिने, कुन स्तरको होटल हो, कुन खालको चाहिँ होमस्टेहरू सबैको तथ्याङ्क लिने, कति उसको चाहिँ भनौँ न उसको चाहिँ होटलको मेनुहरू अनि ती आदि इत्यादिको चाहिँ राम्रो एउटा चाहिँ भनौँ न त्यो खालको तथ्याङ्क सङ्कलन गर्ने, होटल लज तथा होमस्टेहरूको स्तर निर्धारण, सोही बमोजिम मूल्य सूची निर्माण गर्ने, वस्तु एवं विषय अनुसारको बजार व्यवस्थापन गर्ने, मासुको पसल कहाँ राख्नुपर्ने, तरकारी कहाँ राख्नुपर्ने, ती खालका कुराहरू पनि बजार व्यवस्थापन गर्ने, स्थानीय उत्पादनहरू जस्तो फलफुलबाट त्यहाँको स्थानीय रैथाने बालीहरूबाट निस्कने अथवा चाहिँ पारिने चाहिँ जति पनि हाम्रो चाहिँ ती पेय पदार्थहरू छ त्यसलाई राम्रोसँग चाहिँ प्रवर्धन गर्ने, स्थानीय उत्पादन एवं जनशक्तिद्वारा निर्माण गरेका सामग्रीहरूको बजार व्यवस्थापन गर्ने, धेरै सामग्रीहरू अन्यत्रबाट आएको होइन विदेशबाट आएको चाहिँ हामीले त्यहाँ मायाको चिनोमा बेच्छौँ भने त्यहीँ उत्पादन भएको त्यहीँ कच्चा पदार्थबाट चाहिँ तयार पारेको मायाको चिनोहरू वस्तुहरूको चाहिँ त्यसलाई प्रवर्धन गर्ने, विकास गर्ने भनेका छौँ। अर्को पर्यटन मेला, विभिन्न खालको पर्यटन मेलाहरू सञ्चालन गर्ने भन्ने खालको चाहिँ यो कुरोहरू हामीले यहाँ राखेका छौँ। यसको लागि 19 लाख चाहिँ हामीले यसलाई चाहिँ टेन्टेटिभ खर्चको रूपमा राखेका छौँ। त्यसपछि अनि पर्यटन व्यवसायमा सुधार, त्यसैमा हाल सञ्चालन रहेको बन्दीपुर केबल कार ट्याक्सी सेवालाई अझ व्यवस्थित पार्ने कसरी गर्न सकिन्छ भन्ने, अर्को एक होमस्टेमा एक उत्पादनको नामबाट ब्रान्डिङ गर्ने, त्यहाँ 12वटा होमस्टे छ भने कुनै पनि सबै होमस्टेलाई चाहिँ काहीँ सुन्तलाको होला, काहीँ नचरीको होला, काहीँ कौराको होला, ब्रान्डिङ गर्नको लागि चाहिँ कुनै न कुनै एउटा चाहिँ सांस्कृतिक अथवा त्यहाँको रैथाने बालीको हिसाबबाट प्रमोट गर्ने भन्ने छ। छिमेकी गाउँमा रैथाने बाली संरक्षण, जलवायु मैत्री कृषि प्रणालीको विकास गराउने, क्रमगत रूपमा बन्दीपुर क्षेत्रलाई जैविक अथवा चाहिँ अर्ग्यानिक चाहिँ एउटा चाहिँ पर्यटकीय सहरको रूपमा विकास गर्न पनि प्रयत्न गर्ने भन्ने खालका कुराहरू छ। र त्यसपछि पर्यटकीय पूर्वाधार एवं संरचनाहरूको सुधारमा हामीले यो सबैभन्दा बढी चाहिँ यो छ 2 करोड 15 लाखको हाराहारीको जो खर्चमा हामीले राखेका छौँ। मिनी ग्रेट वाल अधुरो छ, त्यसलाई कम्प्लिट गर्ने, बन्दीपुर रामकोट साइकल लेन छ, त्यसलाई पनि अधुरो कार्यक्रमहरूलाई चाहिँ कम्प्लिट गर्ने र विभिन्न अझै बनाउन पर्ने कुराहरू गर्ने, प्रस्तावित होमस्टे सर्किट जस्तो बन्दीपुर, रामकोट, कुलुङ, रुम्सी, धरमपानी, डाँडाछाप, कोरिखा हुँदै फेरि पुनः बन्दीपुर आउने एउटा सर्किटको विकास गर्दैछौँ हामी। यो चाहिँ होमस्टेको सर्किट, त्यसमा पनि पूर्वाधार आवश्यक पूर्वाधारहरूको विकास गर्ने, पर्यटकीय गन्तव्यहरूसम्मका चाहिँ सबै पहुँच मार्गहरूको स्तर उन्नति गर्ने र अल वेदर रोडको रूपमा विकास गर्ने ती सडकहरूलाई, अनि प्रस्तावित होमस्टे सर्किटमा पर्ने होमस्टेका लागि लागत सहभागितामा पूर्वाधार विकास गराउने, कोठाको लागि हुनसक्छ, आँगनको लागि हुनसक्छ, सर्पिट टोयलेटका लागि हुनसक्छ, पर्यटकीय स्थलहरूमा पर्यटकको चाप अनुसार शौचालय विश्राम स्थलको निर्माण तथा पिउने पानीको चाहिँ व्यवस्थाहरू गर्ने, जस्तो प्राकृतिक गुफा, झरना तथा चट्टानहरूमा वातावरण मैत्री पूर्वाधार निर्माण गर्ने र पर्यटन मैत्री डुम्रे बन्दीपुर सडकका कार्यहरू गर्ने भनेर राखेका छौँ। र त्यसै गरी चौथोमा पर्यटन जनशक्ति विकास, जनशक्ति नभए त हुँदैन, यसलाई हामीले चाहिँ 39 लाखको हाराहारीमा चाहिँ यसलाई हामीले टेन्टेटिभ राखेका छौँ। भ्रमण वर्ष सचिवालयको स्थापना गर्ने र उहाँलाई चाहिँ आवश्यक ज्ञान सिपको चाहिँ अलिकति ओरिएन्टेसनहरू दिने, बन्दीपुर क्षेत्रका सम्पूर्ण सङ्घ संस्था, व्यापारिक सङ्गठन, अनुष्ठान जति पनि त्यहाँ छन् विद्यार्थीदेखि र व्यापारिक अनुष्ठानहरूलाई सबैलाई चाहिँ कम्तीमा भ्रमण वर्षको बारेमा एजुकेट गर्ने, सबैलाई कम्तीमा ओरिएन्टेसनहरू दिने, स्कुलमा अनि व्यवस्थापन समितिहरूलाई, वन समितिहरूलाई, उपभोक्ता समितिहरूलाई पनि त्यो खालको ओरिएन्टेसन दिने, के हो भनेर हामी कसरी सहभागी हुन सक्छौँ भन्ने खालको चाहिँ एजुकेट गर्ने भन्ने छ। कम्तीमा 200 जना युवाहरूलाई चाहिँ यो हस्पिटालिटी सम्बन्धी, कुकिङ सम्बन्धी होइन, यो चाहिँ गाइड सम्बन्धी ट्रेनिङहरू चाहिँ उपलब्ध गराउने विभिन्न संस्थासँग मिलेर, होमस्टे सञ्चालकहरूको लागि अतिथि सत्कार सम्बन्धी चाहिँ अथवा व्यवस्थापन सम्बन्धी तालिमहरू सञ्चालन गर्ने, बजारका साना एवं खुद्र पसल, टी सपहरू सञ्चालकहरूलाई पनि बजारीकरण सम्बन्धी चाहिँ जानकारीहरू गराउने, यस क्षेत्रका यातायात व्यवसाय समिति, चालक र हेल्परहरूलाई पनि अलिकति उनीहरूको बोल्ने शैलीदेखि लिएर व्यवहारदेखि लिएर उनीहरूको भूमिका के हो, कसरी बन्दीपुरलाई समृद्ध बनाउन सकिन्छ भन्ने बारेमा त्यो उहाँहरूलाई पनि ओरिएन्टेसन गर्ने। त्यस्तै पर्यटन प्रहरी छ, अस्पतालहरू छ, उहाँहरूलाई पनि आफ्नो भूमिका र चाहिँ जनतासँग कसरी सँगसँगै काम गर्न सकिन्छ भन्ने बारेमा पनि ओरिएन्टेसन गर्ने भन्ने खालका कार्यक्रम चाहिँ यसमा हामीले राखेका छौँ चौथोमा। त्यसै गरी पर्यटन प्रवर्धनमा सुधार भनेका छौँ। यो चाहिँ यो जति पनि चाहिँ यो त्यो प्रवर्धनात्मक सामग्रीहरू छ त्यसलाई अलिकति डिजिटलाइजेसन गर्ने भन्नेमा हामी बढी जोड गरिरहेका छौँ। पेपर वर्क बढीभन्दा बढी चाहिँ कमभन्दा कम चाहिँ प्रयोग गर्ने र अलि यसलाई चाहिँ जति हुन्छ सोसियल मिडियाबाट, डिजिटल माध्यमबाट चाहिँ बढीभन्दा बढी प्रवर्धन गर्ने भन्ने खालको छ। भ्रमण वर्षको क्यालेन्डर निर्माण गर्ने, ऋतु एवं सांस्कृतिक चाडबाड अनुसारको भनेछौँ हामीले। त्यो 12 महिनाको 12 महिनालाई चाहिँ 6वटा ऋतु अनुसारको चाहिँ क्यालेन्डर तयार पार्दैछौँ। प्रत्येक पर्यटकीय गन्तव्यहरूका लागि आकर्षक साइनेज, सूचना एवं जानकारीमूलक बोर्डहरूको एक निर्माण, त्यसलाई चाहिँ अलिकति यो रिभाइटलाइजेसनलाई चाहिँ अलिकति त्यसको मर्मअनुसार गर्ने भनेको छौँ। पुराना पुरानो नामहरूलाई फेरि स्थापित गर्ने, अहिले काठमाडौँ भझैँ गरी हामीले बन्दीपुरमा पनि सुरु गरेका छौँ। गाउँको नामहरू, खोलाको नामहरू, डाँडाको नामहरू, बन्दीपुरभित्रको चाहिँ गल्लीका नामहरू, मन्दिरका नामहरू, अलि धेरै चाहिँ आधुनिक नामहरू चाहिँ आइरहेको छ। त्यसलाई पुरानो नामअनुसार फेरि त्यसलाई रिभाइटलाइज गर्ने भन्ने खालको कुरालाई पनि हामीले त्यतिकै अगाडि बढाएको छौँ। विद्यमान सूचना प्रणालीलाई स्तर उन्नति गर्ने अझै पुगेको छैन। अहिले चाहिँ हामीले साधारण एउटा क्युआरबाट 6वटा भाषामा बन्दीपुर सेरोफेरोको हामी सबै इन्फर्मेसन लिन सक्छौँ भने अझै त्यसलाई व्यापक गर्ने, अझै पहुँचमा वृद्धि गर्ने कुराहरू छ। भ्रमण वर्षको सन्देशसहित तनहुँको सांस्कृतिक पहिचान कौरा नृत्यको भव्य प्रदर्शनी गर्ने भनेका छौँ। कौरा नृत्य हामीले 15-20 जनासम्म चाहिँ नाचेको देखेछौँ, तर यही भ्रमण वर्षको अवसरमा त्यो कुन ऋतुमा चाहिँ यो चाहिँ कौरा नाचिन्छ त्यतिखेर नेपालमै आजसम्म ननाचेको त्यति ठुलो समूहमा कौरा नाच चाहिँ बन्दीपुरको टुँडी खेलमा नचाउने भन्ने खालको प्लान चाहिँ हामी गर्दैछौँ। अब यसलाई चाहिँ सफल पार्ने चाहिँ भूमिका यहाँहरूको पनि असाध्य रहन्छ, त्यसलाई पनि हामीले अपेक्षा गरेका छौँ। त्यस्तै गरी विश्व पर्यटन दिवस, विश्व सम्पदा दिवस, खाना महोत्सव, बन्दीपुरे उकाली दौड, तीज गीत प्रतियोगिता, माउन्टेन बाइक जस्ता गतिविधिहरूलाई पनि निरन्तरता दिने, मनाउने भनेका छौँ। पर्यटकीय गन्तव्यहरूमा सञ्चार सुविधाको सुनिश्चित गर्ने है, र त्यसै गरी आन्तरिक एवं बाह्य पर्यटक उद्गम स्थलहरूमा प्रभावकारी प्रचार प्रसारका सामग्रीहरू सञ्चालन तथा सहभागिता हुने, विभिन्न ठाउँमा देशमा विदेशमा मार्टहरूमा भाग लिने, त्यस्तै गरी विभिन्न देशहरूमा गएर जहाँबाट चाहिँ पर्यटक उद्गम हुन्छ ती स्थलहरूमा गएर चाहिँ हामीले अलिकति प्रचार प्रसार गर्ने, हाम्रा स्रोत साधनको पहुँच वृद्धि गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ राखेका छौँ। त्यसको लागि हामीले करिब 53 लाख जति खर्च हुन्छ भनेर अनुमान गरेका छौँ। त्यसपछि यो अझै कन्टिन्यू, अब अर्को छैटौँमा चाहिँ पुरातात्विक सम्पदाको संरक्षण तथा सांस्कृतिक चाडपर्व मेला महोत्सव सञ्चालनमा सुधार गर्ने भनेर 31 लाख बजेटमा हामीले यो राखेका छौँ। राष्ट्रिय चाडपर्वलाई उत्सवको रूपमा मनाउने, जस्तो चाहिँ जति पनि हाम्रो चाहिँ अब दसैँ, तिहार, तिज आदि इत्यादि, लोसार आदि इत्यादि छ भने उत्सवको रूपमा मनाउने, क्यालेन्डर अनुसार स्थानीय रेडियो एफएमबाट सम्पदा विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, भ्रमण वर्ष सम्बन्धी विभिन्न भाषामा बुलेटिन तथा समाचारहरू प्रकाशन गर्ने, सांस्कृतिक आदान प्रदान कार्यक्रमहरू सञ्चालन गर्ने, भ्रमण वर्षको अवसरमा भाषा, साहित्य, कला, संस्कृति सम्बन्धी अक्षयकोष स्थापनाको चाहिँ थालनी गर्ने। किनभने हामीले बन्दीपुरबाटै अब चाहिँ कुनै पनि अब जात जातिको भाषा संस्कृतिको विकास गर्नको लागि चाहिँ अक्षयकोषको स्थापना गर्ने, सानै किन नहोस् त्यो समुदायले पनि केही कन्ट्रिब्युट गरोस्, पालिकाले पनि केही कन्ट्रिब्युट गरेर चाहिँ त्यस्तै अक्षय कोषको चाहिँ स्थापना गर्ने चाहिँ एउटा सुरुवात गर्ने र त्यसको चाहिँ इन्ट्रेस्टबाट चाहिँ आउने दिनहरूमा उनीहरूले गर्ने कार्यक्रमहरू गर्ने भन्ने खालको, जस्तो अहिले ललितपुरमा सम्पदा पिता भनेर हामीले चिरीबाबु महर्जनलाई हामीले चाहिँ सम्मान गर्छौँ, किनभने यहाँ धेरै कोषहरू छ संस्कृति संरक्षणको। त्यस्तै खालको एउटा गतिविधि हामीले बन्दीपुरमा पनि सुरु गर्ने भन्ने कुरा पनि त्यो पनि छ। र विद्यमान कला संस्कृति एवं पुरातात्विक सम्पदाहरूको विस्तृत खोज, अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्ने, अद्यावधिक गर्ने जस्ता कुराहरूलाई चाहिँ हामीले यो छैटौँ नम्बरमा राखेका छौँ। र त्यसै गरी सातौँमा वातावरणीय परिस्थितिमा सुधार भनेर वृक्षारोपणका कुराहरू, भ्रमण वर्षको अवसरमा विश्व वातावरण दिवस, पृथ्वी दिवस, हिमाल दिवस, बाघ दिवस जस्ता कार्यक्रमहरूलाई पनि व्यापक रूपमा चलाउने, भ्रमण वर्ष एवं त्यस पश्चात निर्माण गरिने पर्यटकीय संरचनाहरू, घर, कोट, पसल, भ्यू पोइन्टहरूमा चाहिँ अलिकति वातावरण मैत्री चाहिँ गतिविधिहरू गर्ने, बन्दीपुर गाउँपालिकाको वातावरण संरक्षण ऐन र कार्यविधि अनुसार चाहिँ गर्न गराउन लगाउने, जलवायु परिवर्तन सम्बन्धी विभिन्न विद्यालय व्यवस्थापन समिति र जति पनि सङ्घ संस्थाहरू छ त्यो त्यहाँ उहाँ गएर चाहिँ अलिकति इन्टरेक्सन प्रोग्रामहरू, अन्तर्क्रिया कार्यक्रमहरू गराउने होइन, त्यस्तो भनेका छौँ। त्यस्तै गरी चाहिँ सरसफाइ कार्यक्रमलाई व्यापक रूपमा सञ्चालन गर्ने, प्लास्टिक व्यवस्थापन, ल्यान्डफिल साइटको चाहिँ व्यवस्थापन, फोहोरलाई मोहर बनाउने अभियानहरू, रैथाने सामग्रीद्वारा चाहिँ निर्माण गरेका सरसफाइ सम्बन्धीका चाहिँ जति पनि ती सामग्रीहरू वितरण गर्ने, प्लास्टिकको भन्दा डोका आदि इत्यादि प्रयोग गर्ने जस्ता कुराहरू चाहिँ हामीले यहाँ समावेश गरेका छौँ। र यो स्थानीय अभिलेख तथा प्रकाशन प्रणाली सुधार भनेर करिब 14.5 लाखको चाहिँ हामीले यो भनेको छौँ। बन्दीपुर क्षेत्र अन्तर्गत पर्यटन जनशक्तिको तथ्याङ्क सङ्कलन गर्ने, कति छन् भनेर त्यसको एउटा प्रोफाइल बनाउने, नगर भ्रमणमा आउने बाह्य एवं आन्तरिक पर्यटकको तथ्याङ्कलाई अझै वैज्ञानिक रूपमा चाहिँ त्यसलाई चाहिँ सङ्कलन गर्ने, बन्दीपुर क्षेत्रको भाषा, कला, संस्कृति, पुरातात्विक सम्पदा आदिको ऐतिहासिक महत्त्व, हालको अवस्था र संरक्षण र त्यसको गतिविधिहरूको बारेमा पनि त्यो तयार पार्ने र प्रकाशन गर्ने, भ्रमण वर्ष सम्बन्धी चौमासिक बुलेटिनहरू चाहिँ निकाल्ने र त्यस्तै गरी अन्तिम भ्रमण वर्ष सम्पन्न भएपछि असाध्यै आकर्षक र भोलि चाहिँ आउने पिँढीको लागि पनि एउटा पढ्ने दस्तावेजको रूपमा स्थापित हुने गरी हामीले चाहिँ स्मारिका तयार पार्ने भनेर यस्तो अभिलेखहरू पनि तयार पार्ने भनेर हामीले राखेका छौँ। र यसको चाहिँ जम्मा जम्मी अनुमानित खर्च तपाईँहरूको चाहिँ प्रेस मिटको चाहिँ उसमा पनि छ, 4 करोड चाहिँ 43 लाख 50,000 भनेछौँ। यो कहाँ कहाँबाट हुन्छ त भन्दा यो खालि यो भ्रमण वर्षको गाउँपालिकाको बजेट मात्र होइन, अनुमानित खर्च विवरण सङ्घ, प्रदेश र स्थानीय सरकारका साथै अन्य विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट अपेक्षा गरिएको प्रतिबद्धतालाई समेत राखिएको छ। साथै नेपाल सरकारको बन्दीपुर गाउँपालिका अन्तर्गत नियमित कार्यक्रमहरू पनि यसै विवरण अन्तर्गत पर्नेछ भनेर हामीले राखेका छौँ। र अब अन्तिम अन्तिम छ बन्दीपुर भ्रमण वर्षका विशेषताहरू भनेर कमा सांस्कृतिक सम्पदा संरक्षणसहितको बन्दीपुर भ्रमण वर्ष सन् 2025 भनेका छौँ। नेपाली ऋतु वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर अनुसार चाहिँ हामीले प्याकेजिङ गर्दैछौँ। जस्तो अब चैत्र वैशाख भन्ने बित्तिकै वसन्त ऋतु भयो, त्यो वसन्त ऋतुमा कस्तो कस्तो हाम्रो चाडपर्व छ र त्यस्तो चाहिँ ऋतुमा त्यो मौसम अनुसार चाहिँ कस्तो खालको गतिविधिमा पर्यटकहरू रम्न सक्छन् भन्ने खालको छ। अब त्यसै गरी हामी यता चाहिँ अब ग्रीष्म, वर्षा, शरद, हेमन्त, अब चाहिँ दसैँ तिहारको ताका पर्ने भने एउटा उदाहरणको रूपमा म यहाँलाई दिन्छु। हामीले परिकल्पना के गरेछौँ भने अब कुकुर तिहार किन व्यापक नमनाउने भनेका छौँ। जस्तो त्यो दिन चाहिँ हामी के गर्छौँ भने हाम्रो अहिले टेन्टेटिभ प्लान चाहिँ अब टुणी खेलमा चाहिँ व्यापक रूपमा हामी चाहिँ बन्दीपुर मात्र होइन, दमौली, खैरेनी, आबु खैरेनी जताततै सन्देश प्रवाह गर्छौँ। जसको लाइसेन्स भएको कुकुरहरू छ होइन, इन्जेक्सन चाहिँ एकदम फुल्ली लगाइरहेका छन् भने त्यस्तो आफैले पालेको त्यस्तो चाहिँ डोमेस्टिक होइन कुकुरहरूको चाहिँ ठुलो सम्मेलन गर्छौँ। अनि त्यसको एउटा डायमिटर राख्छौँ, कति चाहिने, भुक्छन्, कराउँछन्, लड्छन् कुकुरलाई त फेरि गाह्रो छ, त्यतिकै ल्याएर त हुँदैन सम्मेलन गराएर त। अनि त्यहाँ ल्याइसकेपछि कम्तीमा कुकुरको बारेमा अलिकति जनचेतना जगाउने, कस्तो कस्तो कुकुरहरू हुन्छ, कस्ता कुकुरहरू चाहिँ अलिकति सुन्दरता, अलिकति भनौँ न घरको डेकोरेसनको लागि पाल्छौँ, कस्तो कस्तो कुकुरहरू चाहिँ सुरक्षाको लागि पालिन्छ, कस्तो कुकुरहरू टोक्ने हुन्छन्, कस्तो कुकुर रिसा हुन्छ, त्यो उनीहरूको अलिकति त्यो क्यारेक्टर सम्बन्धी पनि मान्छेलाई जानकारी गराउने, किन भ्याक्सिन लगाउनु पर्छ भन्ने हो। र एकदम हेल्दी कुकुरहरूलाई चाहिँ प्रथम, द्वितीय, तृतीय गरेर त्यो पनि अलिकति गराउने भन्ने खालको एउटा सोच राखेछौँ। हेरौँ, सजिलो त छैन, तर यस्तो यस्तो गतिविधि गराउने भन्ने, जस्तो अघि मैले कौराको भने, अहिले यो चाहिँ कुकुर तिहारको कुराहरू गरेँ। यसरी सबैले चाहिँ, किनभने सबैको घरमा कुकुर पालिने, कुकुरले लगभग आफैले नपाले पनि साना छाउरा छाउरी देख्दाखेरि सबैलाई चाहिँ असाध्यै मनपर्ने हुन्छ। त्यस कारण यो अलिकति संसारमै असाध्यै सबैले मन पराउने जन्तु भएको हुनाले कुकुर तिहारको दिन भाइटिकाभन्दा अलि अगाडि परेको हुन्छ, व्यस्तता पनि हुँदैन मान्छेहरू, त्यस कारणले त्यसलाई किन नगर्ने भनेर एउटा उदाहरणको रूपमा यसरी नै हामी यो छवटा ऋतु अन्तर्गत चाहिँ अब त्यहाँ नजिकै झप्री फाँट छ, सुगौरा फाँट छ, त्यो फाँटहरूमा चाहिँ असारमा भने हामीले चाहिँ किन रोपाइँ जात्रा नगर्ने भन्ने खालका कुरोहरू पनि यसरी आउँछ, यसरी राखौँ। अनि धार्मिक, सांस्कृतिक, ग्रामीण पर्यटकीय सर्किटहरू हामी बनाउँदैछौँ। पर्यटकको उमेर अनुसारको प्याकेज मैले अघि भने, मैले यसलाई दोहोऱ्याइनँ। र विद्यार्थीहरू चाहिँ भविष्यको चाहिँ पर्यटक नै हुन्छन् र भोलि गएर चाहिँ पर्यटनको प्रवर्धन गर्ने नै ती विद्यार्थीहरू नै हुन्छ। तर उनीहरू सदैव उनीहरू चाहिँ पैसाको हाहाकारबाट गुज्रिरहेका हुन्छ। तसर्थ त्यस्तो विद्यार्थीहरूलाई चाहिँ ठाउँ ठाउँमा जस्तो टी सप हुनसक्छ, कफी सप हुनसक्छ भने उनीहरूलाई 20% चाहिँ डिस्काउन्ट किन नगर्ने भनेर अलिक विद्यार्थीहरूलाई पनि त्यसरी नै हेरौँ भन्ने खालको पनि कुरा चल्दैछ। वातावरणीय संरक्षणका कुराहरू भइहाल्यो, गाउँमै कमाउँ गाउँमै रहौँ, छ है यहीँ छ, अवसर यहीँ छ भनेर टोल टोलमा गाउँ गाउँमा चाहिँ यो खालको सन्देश दिनुपर्छ भन्ने त्यसलाई हामीले असाध्यै चाहिँ प्रोत्साहन गर्दैछौँ। र एकीकृत पर्यटन प्रवर्धनका कुराहरू सबै कृषिमा पनि पर्यटनका कुराहरू, शिक्षामा पर्यटन, स्वास्थ्यमा पर्यटन भनेर यसलाई एकीकृत रूपमा लैजानुपर्छ, पर्यटन एउटा छुट्टै होइन है भन्ने सन्देश पनि यसले दिने भनेर हामीले भनेका छौँ। र अपेक्षित उपलब्धि चाहिँ पढौँ अनि अब म टुङ्ग्याएँ यसलाई है। भ्रमण वर्षले बन्दीपुर क्षेत्रमा वार्षिक 1,50,000 आन्तरिक र 50,000 बाह्य गरेर चाहिँ 2 लाख पर्यटन वर्ष चाहिँ पर्यटक चाहिँ यही 2025मै भित्र्याउनु चाहिँ हाम्रो लक्ष्य हो। अर्को पर्यटकको सरदर बसाइ अवधि कम्तीमा 3 दिन हुनका साथै बाह्य पर्यटकहरूको दैनिक खर्च 75 अमेरिकी डलर र नेपालीले पनि कम्तीमा चाहिँ 3,000 रुपियाँ चाहिँ खर्च गरोस् एक दिन बन्दीपुरमा भन्ने खालको चाहिँ हामीले त्यो राखेका छौँ। अनि समग्र बन्दीपुर क्षेत्रकै वार्षिक परकम क्यापिटलका साथै रोजगार र स्वरोजगारको चाहिँ वृद्धि हुनेछ। आन्तरिक एवं बाह्य पर्यटकको रोजाइमा पर्ने एक आकर्षक र पर्यटकीय सुविधायुक्त होमस्टे सर्किटको विकास हुनेछ। यो सर्किट चाहिँ विकास गरिरहेको छैन नेपालमा, त्यस कारण हामी यहीँबाट सुरु गरौँ भनेका छौँ। विद्यमान पर्यटकीय केन्द्र र उपजहरूका अतिरिक्त कम्तीमा 5वटा नयाँ गन्तव्यको पहिचान किन नगर्ने र त्यसको प्रवर्धन किन नगर्ने भनेछौँ, त्यसलाई पनि त्यो पनि हुनेछ भनेर हामीले अपेक्षामा राखेका छौँ। पर्यटकीय गन्तव्यहरूमा थप आकर्षणहरू सुन्दरताका साथसाथै पर्यटन एवं वातावरण मैत्री संरचनाहरूको विकास हुनेछ। अधुरा पर्यटकीय पूर्वाधार एवं सेवा सुविधाहरूको चाहिँ त्यसले पूर्णता पाउनेछन्। पर्यटन विकासका कार्यक्रमहरू एकीकृत रूपमा योजनाबद्ध तरिकाले प्रभावकारी तौरले चाहिँ अगाडि बढ्नेछ।
उद्यमशीलताको विकास हुनेछ, मान्छेहरूमा उद्यमशीलताको विकास हुनेछ, कुटीर उद्योग, कृषि फार्मको साथसाथै पर्यटन उद्योगको सङ्ख्यामा वृद्धि हुनेछ, अहिले पनि भइरहेछ। र लगानीकर्ताहरूको चाहिँ हैन बन्दीपुरमा चाहिँ अझै उहाँहरूलाई चाहिँ एउटा आकर्षण केन्द्रको रूपमा बन्दीपुर बन्नेछ र पर्यटनको विविधीकरणका साथसाथै लगानीकर्ताहरूको चाहिँ सङ्ख्यामा वृद्धि हुनेछ भन्ने चाहिँ मोटामोटी अपेक्षा चाहिँ हामीले यसरी राखेका छौँ। बन्दीपुर नै भ्रमण किन भन्दाखेरि सर यो जीवन्त प्राचीन सहर हो, त्यही हेर्न मान्छेलाई रहर हुन्छ, होमस्टेको सर्किटको अनुभव हुन्छ, मनोरम दृश्यावलोकन छँदैछ। तपाईँको धौलागिरीदेखि लिएर लाङट्याङको रेन्जसम्मको यति लामो चाहिँ रेन्ज देखिने ठाउँ भइहाल्यो। उमेर रुचि अनुसारको प्याकेज बनाएको हुन्छ, त्यसमा रम्नको लागि प्रकृति र संस्कृति सम्बन्धी खोज तथा अध्ययन अनुसन्धान गर्न, विविध विशेषता सहितको मध्य पहाडी क्षेत्रको पैदल यात्राको अनुभव हामी गर्छौँ। थुप्रै पैदल मार्गको हामीले रेखाङ्कन गर्दैछौँ, जस्तो छिम्केश्वरी केन्द्रित, के अरे चाहिँ आदिकवि भानुभक्तको चाहिँ जन्मस्थल केन्द्रित र ऐतिहासिक चाहिँ अब चाहिँ स्थल तनहुसु केन्द्रित, त्यसरी चाहिँ हामीले चाहिँ त्यो पदयात्राको पनि हामी प्लानिङ गर्दैछौँ। त्यसको लागि धार्मिक एवं सांस्कृतिक गतिविधिहरूमा सहभागी हुन, विभिन्न खेलकुद हुन्छ, गीत नाच हुन्छ, त्यसमा रमाउन, सहभागी हुन, रैथाने खानादेखि लिएर विभिन्न मुलुकको चाहिँ खानाको स्वादहरू टेस्ट गर्न, 25 भन्दा बढी विभिन्न पर्यटकीय गतिविधिहरू छन्। अहिले लिस्टिङमा लगभग विश्वभरि 63वटा पर्यटकीय चाहिँ उपजहरू छ हैन, पर्यटनका गतिविधिहरू छन्, पर्यटनका प्रकार छन्। त्यो मध्येको 25वटा चाहिँ पर्यटनका प्रकार चाहिँ हामीले बन्दीपुर भ्रमणमै हामीले चाहिँ अनुभव गर्न सक्छौँ। मैले मोटामोटी राखिदिएछु, प्याराग्लाइडिङ हैन, ऱ्याफ्टिङ भयो, mountain biking, rafting, rock climbing, hiking, caving हैन, क्याम्पिङदेखि लिएर यावत खालको चाहिँ कुराहरू गर्दाखेरि 25वटा चाहिँ पर्यटकीय चाहिँ प्रकारहरू हामीले बन्दीपुर भ्रमण वर्षमा सानै पेरिफेरीमा हामीले अनुभव राख्न सक्छौँ। सायद नेपालमा यति धेरै कुराहरू एकै ठाउँमा भएको ठाउँहरू चाहिँ नेपालमा प्रायः छैन जस्तो लाग्छ हामीलाई। यति भन्दै अब केही सुझावहरू छ, यो सुझावहरू नजाउँ होला, किनभने अब सुझाव अब यहाँहरूले नै दिनुहुन्छ हामीलाई। यति गर्दा चाहिँ अलि राम्रो हुन्छ होला भनेर भनेछौँ भन्दा त व्यवस्थित क्षमताको चाहिँ अलिकति व्यवस्थापकीय क्षमतामा चाहिँ बढी जोड गर्नुपर्छ भनेछौँ हामीले। अनि लक्ष्य अनुसारको पर्यटक आगमन सङ्ख्याको साथसाथै गुणस्तरीय पर्यटकमा चाहिँ जोड दिनुपर्छ। अर्को भ्रमण वर्षको प्रचार प्रसारमा चाहिँ गाउँको कटुवालदेखि हाम्रो सिंहदरबारको सांसद भवनमा कम्तीमा तनुङ्गे सांसदले त बोलोस् भन्ने हिसाबबाट पनि हामीले प्रचार प्रसार त्यसरी गर्नुपर्छ भनेर हामी अलिकति सांसदज्यूहरूलाई पनि त्यो आग्रह गर्दैछौँ। सशक्त नेटवर्क, प्रभावकारी समन्वय र सञ्चारको विकास गर्छौँ। पर्यटकहरूको लागि सहज पहुँचको व्यवस्था गर्छौँ। पर्यटकीय साङ्ग्रिलाको रूपमा चाहिँ बन्दीपुरलाई चाहिँ हामी बनाउँछौँ भनेका छौँ। किनभने नेपाललाई त बनाउन सकिएन, एकचोटि साख बनाएको होइन नेपालले चाहिँ पर्यटकीय साङ्ग्रिला भनेर विविध कारणले चाहिँ त्यो हाम्रो साखलाई हामीले गुमाउन पर्यो। कम्तीमा बन्दीपुरले त्यसलाई फेरि एकचोटि चाहिँ रिभाइभ गरौँ भनेर हामीले चाहिँ त्यसरी अगाडि बढाउँदैछौँ। त्यस्तै गरी खानेपानी सरसफाइको कुराहरू भयो र विशेष गन्तव्यहरूको पनि हामी घोषणा गर्छौँ र गर्नुपर्छ भन्ने सुझावहरू आइरहेछ। यति भन्दै यहाँहरूको श्रवण, सक्रिय श्रवणको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
पहाडकी रानी बन्दीपुर 1000 मिटर उचाइमा रहेको यो डुम्रे बजारबाट, पृथ्वी राजमार्गको डुम्रे बजारबाट 8 किलोमिटरको दूरीमा रहेको अनन्त वसन्तको क्षेत्र, न जाडो न गर्मी, एउटा पहाडको काखमा अवस्थित पुरानो सदरमुकाम, जहाँ भक्तपुरे शैलीका पुराना घरहरू, त्यो संरचनालाई जोगाइराखेको बन्दीपुर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा करिब 50को दशकबाट पर्यटकीय चहल पहल बढ्दै गएर यो 80को दशकसम्म आइपुगेको यो पर्यटकीय गन्तव्य गण्डकी प्रदेशको दोस्रो पर्यटकीय गन्तव्यलाई हामी यो वर्ष जनवरी 1बाट डिसेम्बरसम्म बन्दीपुर भ्रमण वर्षको रूपमा मनाउँदै अगाडि बढ्ने हाम्रो सोचलाई अगाडि बढाउनको लागि यहाँहरूको साथ र पूर्ण सहयोगको अपेक्षा गर्दछौँ। मलाई लाग्छ हामी 17 गते जनवरी 1को दिनमा हाम्रो उद्घाटन सुरुवात हुन्छ। त्यसपछि अहिले यहाँ प्रेजेन्टेसनमा आए जस्तै हामी हाम्रो कला संस्कृति, चाडपर्व र विभिन्न अवसरहरूलाई संयोजन गर्दै यो भ्रमण वर्षलाई हामी उचाइमा पुर्याउनेछौँ। यसमा सबैको साथ र सहयोगको अपेक्षा पनि गर्दछु। यो करिब पुरानो सहर भक्तपुर काठमाडौँबाट गएका नेवारहरूको बसोबास रहेको ठाउँ, पछि त्यहाँ धेरै गुरुङ, मगर, छेत्री, बाहुन सबैजना जात जातिले भरिपूर्ण र त्यहाँका कला, नेवारी कला, गुरुङ मगरहरूको कला, छेत्री बाहुन सबैको कलाले भरिपूर्ण रहेको ठाउँ। त्यहाँ पुगेपछि वरपर ऐतिहासिक ठाउँहरू मुकुन्देश्वरी दरबार, खड्गमाई दरबार मन्दिर, चन्द्रकोट गढी, हुस्लाङकोट गढी, छवटै वडामा यी पर्यटकीय गन्तव्यहरू छन्। पर्यटकहरूको बसाइलाई लम्ब्याउन ती छवटै वडाका र पालिकाका आसपासका अन्य पालिकाका गन्तव्यहरूलाई पनि जोड्दै हामीले पर्यटनको प्रवर्धन गर्दै समग्र बन्दीपुरलाई एउटा आर्थिक रूपमा पनि सबल बनाउने र युवाहरूलाई स्वरोजगारबाट रोजगारमा लाग्न प्रेरित गर्ने हाम्रो उद्देश्य रहेको छ। यो कुरा आइसकेको छ। यसलाई हामी अहिलेको ट्रेनमा युवाहरू सबै विदेश जाने, नेपालमा सम्भावना छैन भन्ने कुराहरूलाई पनि हामीले चिर्दै सम्भावना धेरै छ, ती सम्भावनाहरूलाई समात्न सक्यौँ भने हामी यहीँ रमाउन सक्छौँ, गाउँमै बसौँ गाउँमै रमाउँ भन्ने कुरालाई हामी उजागर गर्दै बन्दीपुरलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने र पर्यटकीय क्षेत्रको एउटा मुख्य स्टेसन बनाउने, त्यहाँबाट देशका अन्य गण्डकी प्रदेशका अन्य जिल्लाहरू गोर्खा, लमजुङ, स्याङ्जा, कास्की, बागलुङ, पर्वत लगायतका अन्य क्षेत्रहरूमा जाने एउटा मुख्य क्षेत्रको रूपमा विकास गर्ने पनि हाम्रो लक्ष्य रहेको छ। त्यहाँ विशेष गरेर पूर्वाधारका कुराहरू पनि अगाडि बढिराखेका छन्। त्यसलाई पूर्वाधारलाई समेट्दै त्यसलाई निर्माण गर्दै अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ। हामी ग्रेट वाल, बन्दीपुरको मिनी ग्रेट वाल करिब करिब सम्पन्नको चरणमा छौँ। यो सिद्ध्याउँदै गइराखेका छौँ। यो वर्षको अन्तमा हामी करिब करिब सम्पन्न गर्छौँ। यो बाहेक बन्दीपुरमा एउटा महत्त्वपूर्ण स्थान छ, मुकुन्द सेन राजाको हिउँदे दरबारका भग्नावशेषहरूको संरक्षण, त्यसलाई डिपिआर सहित हामीले अगाडि बढाएका छौँ। अहिले पनि त्यहाँ राजाका दरबारका भग्नावशेष, त्यहाँ चाहिँ घोडा बान्ने तबेला, इनारहरू, त्यहाँ चाहिँ दरबारीय यी भारदारहरूको चाहिँ बैठक बस्ने ठाउँ सबै छ। त्यसलाई संरक्षण गर्दै बन्दीपुरलाई एउटा ऐतिहासिक रूपमा पनि विकास गर्न सकिन्छ। बन्दीपुर धेरै यस्ता ऐतिहासिकताले भरिपूर्ण भएको कारणले नै आज संसारभरिबाट त्यो एउटा लोकप्रिय ठाउँ, जानै पर्ने गन्तव्यको रूपमा विकास भएको छ। करिब 40को दशकमा बन्दीपुर एउटा डेड सिटीको रूपमा रहेको थियो। त्यहाँ सबै मानिसहरू बसाइँ सरेर अन्यन्त्र जाने। 25 सालसम्म त सदरमुकाम थियो, त्यसपछि सदरमुकाम सरेपछि एउटा डेड सिटीको रूपमा परिणत भयो। यस्तो थियो बजार, डरलाग्दो थियो। हामीले त्यस्तो सहरलाई, एउटा अनकन्टार सहरलाई हाम्रा आदरणीय चिजकुमार सर, सन्तकुमार श्रेष्ठ, जीवन दाई, त्यस्तै गरेर डाक्टर मदन पिया लगायत बन्दीपुरीहरू जो काठमाडौँ, नारायणघाट, पोखरा बस्नुहुन्छ, उहाँहरूले नि यसलाई बनाउनुपर्छ, बन्दीपुरलाई एउटा पर्यटकीय क्षेत्र बनाउनुपर्छ भनेर यसरी लाग्नुभयो। उहाँहरूको त्यो लगावले गर्दाखेरि आज बन्दीपुर भरि भराउ छ। यहाँ भनिएको थियो करिब करिब चाहिँ 90वटा 120वटा होटलहरू, त्यो बजारैभरि चाहिँ 4वटा होमस्टे र गाउँ गाउँको होमस्टेहरू यतिखेर भरि भराउ छ। त्यहाँ चाहिँ आर्थिक आय गर्ने सबै मानिसहरू व्यस्त छन्। त्यसलाई अझै पालिकाका अन्य वडाहरूमा पुर्याएर बन्दीपुरको प्रवर्धन गर्ने, सबै वडाहरूमा र वरपरका पालिकाहरूमा बन्दीपुर भ्रमण वर्षको अनुभूति दिलाउने चाहिँ हाम्रो लक्ष्य रहेको छ। त्यस कारणले यो बन्दीपुर भ्रमण वर्षलाई सफल बनाउनको लागि बन्दीपुर गाउँपालिकाले विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। हामी यसलाई अहिले यहाँ हरिसिंह गुरुङ सरले चाहिँ जुन देखाउनु भयो प्रेजेन्टेसन, त्यसैको आधारमा हामी त्यसलाई बन्दीपुरलाई त्यो कार्यक्रमहरू अगाडि बढाउनेछौँ। त्यसमा हामी कला संस्कृति, पूर्वाधारदेखि भाषा संस्कृति सबैको संरक्षण गर्दै बन्दीपुरलाई एउटा सुसंस्कृत सहरको रूपमा विकास गर्दै, पुराना पर्यटकीय गन्तव्यहरूलाई संरक्षण गर्दै, पुरानो बजारलाई कति पनि बिग्रन नदिइकन हामी त्यसलाई जस्ताको तस्तै राख्नेछौँ। गाउँपालिकाले संरक्षित सहरको रूपमा घोषणा गरेर त्यही अनुसार गुरु योजना अन्तर्गत अगाडि काम भइराखेको छ। त्यसलाई जीवन्त राख्दै बन्दीपुरको पर्यटनलाई संसारभरि पुर्याउँदै यो भ्रमण वर्षलाई सफल बनाउने र यसबाट आगामी 10 वर्षसम्म बन्दीपुरको पर्यटनलाई उचाइमा पुर्याउने हाम्रो लक्ष्यलाई यहाँहरूले पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर सम्पूर्ण पत्रकार बन्धुहरू आइदिनु भयो। तपाईँहरूप्रति हामी आभार व्यक्त गर्छौँ। यो जमाना सबै प्रचार प्रसारको जमाना छ। बन्दीपुरले पनि अब प्रचार प्रसारबाट पर्यटन र अन्य क्षेत्रमा फड्को मार्नेछ। यसमा तपाईँहरूको पूर्ण ठुलो हात रहनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। र यसका साथसाथै उपस्थित भइदिनु भएका हाम्रा आदरणीय सम्पूर्ण महानुभावहरूप्रति पनि आभार व्यक्त गर्दै यो कार्यक्रम संयोजन गर्न सहयोग गर्ने मदानी मिडिया प्राली उहाँप्रति पनि म एकदमै आभार व्यक्त गर्छु र सबै पत्रकारज्यूहरूलाई बन्दीपुर घुम्न आउने निम्ता पनि दिन्छु र तपाईँहरूलाई हामी बन्दीपुरका सबै गन्तव्यहरू घुमाउनेछौँ, सबै कुराहरू देखाउनेछौँ र यो भ्रमण वर्षलाई सफल पार्न हामी सबै मिलेर लाग्ने प्रतिबद्धताका साथ तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवादका साथ आभार व्यक्त गर्दै म आफ्नो भनाइका साथ यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
2025 जनवरी 1बाट बन्दीपुर भ्रमण वर्षको सुरुवात गर्न गइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले तपाईहरूको विभिन्न मिडिया मार्फत यो भ्रमण वर्षलाई जानकारी गराउनको लागि हजुरहरूलाई निमन्त्रणा गरेका थियौँ। यस निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म स्वागत गर्दै र बन्दीपुरको यो भ्रमण वर्ष 2025 को लक्ष्य र बन्दीपुरले पर्यटन प्रवर्धन र समग्र बन्दीपुरको विकास कसरी गर्न सकिन्छ भन्ने हामी गाउँपालिका र सचिवालयले एउटा बन्दीपुरको बारेमा एउटा लक्ष्य लिएको छ। ती लक्ष्यलाई हाम्रा साथीहरूले तपाईहरू सामु प्रस्तुत गर्ने नै छौँ। यति भन्दै सम्पूर्ण मिडियाकर्मीहरूलाई म हार्दिक स्वागत गर्दै स्वागतम, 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 हस्त धन्यवाद, जय पर्यटन।